श्रीमानले दिएको टर्चर सहन नसकेर भुन्टीले आत्महत्या गर्ने कोसिस गरिन्। बिचरा भुन्टी एकान्तमा एक्लै टोलाउँदै बसे। निरन्तर आफ्नो मनमा श्रीमानले यो बच्चा मेरो होइन, तेरो दाई टोकले र तेरो हुनुपर्छ र तेरो दाईले पाल्न नसक्ने भएपछि तैँले मलाई आरोप र अभियोग लगाउँदै तेरो बच्चा हो भन्दै आएकी होस् र तँ यहाँबाट निस्केर गइहाल, नत्र तँलाई मैले जानेको छु भनेका ती शब्दहरूले भुन्टीको मनमा धेरै पीडा परिरहेको थियो। बिचरा भुन्टी आफ्नो दाईमाथि किन यति धेरै आरोप प्रत्यारोपहरू लागिरहेको छ भनेर धेरै ठुलो तनावमा थिइन्। उता टोकले पनि त्यस्तै, तर भुन्टीले आफू गएर आत्महत्या गर्न खोज्नु धेरै ठुलो गलत थियो। जस्तै भूपेन्द्रले जसरी आरोप लगाउँदै थिए भुन्टी र टोकलेमाथि भने यदि भुन्टी त्यो भिरबाट हाम फालेर मरेकी भए आज सिधै टोकलेकै पेट बोकेर मरी भन्ने पक्कै पनि प्रमाणित हुन्थ्यो। तर भुन्टीले त्यसो नगर्नु पर्ने थियो। तर भुन्टीलाई किन त्यस्तो दिमागमा आयो त्यो थाहा छैन। तर भूपेन्द्रका सारा परिवारलाई भने टोकलेको पेट बोकेकी थिई, त्यही भएर हाम फालेर अर्थात् आत्महत्या गरेर मरी भन्ने हुने थियो। तर टोकलेले जसो तसो आफ्नी बहिनीलाई बचाएका छन्। तर अब टोकले र भुन्टीमाथि लागेको आरोपको पर्दाफास भने जबसम्म सुकुमाया आउँदिनन् तबसम्म हुने छैन। तर यो भूपेन्द्रले भने भुन्टीलाई खोज्न जाने बहानामा त्यही केटीसँग होटलमा वाइनका स्वादहरू लिँदै बसिरहेका छन् र भनिरहेका छन् कि चाँडोभन्दा चाँडो म भुन्टीलाई डिभोर्स दिन्छु भनेको भुन्टी भेटिएकै छैन। अहिले पनि भुन्टी खोज्न जान्छु भनेर तिमीलाई भेट्न आएको हो। तर अबसम्म त मैले दिएका शब्दहरूले भुन्टीले आत्महत्या गरिसकेको हुनुपर्छ, पक्का पनि मरिसकेको हुनुपर्छ भन्दै हुन्छन्। त्यतिसम्म निर्दयी र अपराधी र त्यतिसम्म नराम्रो सोच्ने कस्तो खालको श्रीमान हुन् भूपेन्द्र। तर भूपेन्द्रलाई थाहा छैन कि जसको अगाडि वाइनको स्वाद लिँदै होटलमा रात बिताइरहेको छु त्यही केटी चाहिँ मेरो अगाडि विषालु साप बनेर आएकी छे, मलाई डस्न मात्र बाँकी छ भन्ने कुरा किन बिर्सिरहेका छन्? आखिर भूपेन्द्र किन यति धेरै पागल चाहिँ बनेका हुन्? भूपेन्द्रले किन सोचेनन् कहिले पनि भुन्टी जतिको सोझी श्रीमती मैले पाउँदिन भनेर? आखिर भूपेन्द्रमा छ चाहिँ के र भूपेन्द्रले किन यस्तो गर्न खोजिरहेका हुन् त?